24 घन्टासम्म एकचोटि त म मरेको अरे, मान्छे मलामी आएर क्या घरमा एकदम थुप्रिरहेको रहेछ। अब यसलाई अब लानुपर्छ घाटमा भनेर, तर फेरि जागेछु, अचम्म भयो होइन। हाम्रा पिता पुर्खाको कोही आत्मा पनि माथि जान सकेन क्या, फेरि कोही पनि सकेन। त्यही भएर पितृहरू 33 कोटी भएको पनि त्यही हो। मलाई साह्रै बेला बेला दिक्क लाग्थ्यो क्या, वनको पूजो घरको रिसाउने, घरको पूजो दुधलाको फेदको रिसाउने, फेरि दुधलाको फेदको पिपलको फेदको रिसाउने, फेरि मूलधामको रिसाउने, फेरि पर बाँसको फेदको रिसाउने, कसैले कालो बोको माग्ने, कसैले रातो भाले माग्ने, कसैले सेतो फुल माग्ने, कसैले पहेँलो फुल माग्ने, कसैले कालो माग्ने, कालो बोको माग्ने सिकारी पनि देउतै। अब सबै देउता, अनि 33 कोटी देउता भनेको 33 करोड देउता। मैले यो मोबाइललाई ढोग्नु धन्यवाद भन्नु कि बहिनीलाई भन्नुहोस् त? बहिनीलाई हो। कति राम्रो एन्सर, यही हो एन्सर। तर मैले चाहिँ के गरेँ भन्दा बहिनीलाई धन्यवाद भन्नु छोडेर यो मोबाइल तँलाई धन्यवाद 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 भने यसलाई ढोगेँ भने म पागल हो कि होइन? पक्का पागल। अब पिपलको रुख ठुलो कि पिपल उमार्ने ठुलो भन्दा पिपल उमार्ने ठुलो, तर मान्छेले पिपललाई ईश्वर भन्दै भक्ति गर्छ। उमार्ने चाहिँ ठुलो नि, जसले पिपलको रुख रचना गर्यो। सप्तकोशी तर्ने बेला मान्छेले ढोक्छ, म पनि ढोक्थेँ, म पनि त्यस्तै मान्छे हो, म बाहुनको छोरा, म त झन् बिहान जुरुक्कै उठेर हरिओम तसत् असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति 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 भनेर मन्त्र नजपिकन म उठ्दिनँ रे। मेरो मन्त्र त्यही हुन्थ्यो। अनि खाना खाने बेलामा गायत्री मन्त्र ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्याधिमहि धियो न प्रचोदयात् गायत्री मन्त्र जपेर मात्रै म खाना खाने गर्थेँ। मेरो पनि हालत त्यही थियो। सप्तकोशीलाई पनि म यसै गरेर ढोक्थेँ, फुल चढाउँथेँ, पैसा फाल्थेँ होइन। हाम्रा पितृहरू किन भएको भन्दा पितृहरू हुनुको अर्थ नि आत्माले बाटो नपाएको कारणले गर्दा। तर यो प्रभु यीशुमा चाहिँ बाटो पाइन्छ। त्यही भएर हामीलाई तर्साउने जागित्र, खोलाको जोक, सिंह, कुल, पित्र, छौडा, बोक्सी, डाइनी, उधौली, उभौली केहीले पनि पिर्दैन क्रिस्चियनहरूलाई। किन नके पिरेको? किन यस्तो हो? क्रिस्चियन के साह्रै बलियो भएर हो? होइन। तर यो प्रभु यीशुलाई विश्वास गर्नेहरूलाई क्रिस्चियन भनिन्छ। प्रभु यीशुलाई विश्वास गर्ने क्रिस्चियनहरूलाई चाहिँ बाटो दिने ईश्वरलाई भक्ति गरेको कारण उसलाई त्यस्ता ती मरेका प्रेत आत्माले हो, बाटो नपाएको आत्माले है, बाटो नपाएको आत्माले, प्रेत आत्माले के गर्न सक्दैन? दुःख दिन सक्दैन। बाटो नपाएकोले गर्दा यहाँ धेरै देवी देवता भए। मैले पण्डितलाई पनि सोध्ने बेला बेला, पण्डित भए ईश्वर कतिवटा हुन्छन् भने, नानी ईश्वर एउटै मात्रै हुन्छन् भन्नुहुन्थ्यो पण्डित बाले। तर ईश्वर त धेरै छन्, कसैले कालो माग्छ, कसैले रातो माग्छ, यो के हो? म पनि अन्यलमा पर्थेँ, तर यो चाहिँ ईश्वर होइन रहेछ। अनि कान बनाउनेलाई घन्टी चाहिँदैन, आमाको गर्भमा हामीलाई कान बनाउने ईश्वरलाई घन्टी चाहिँदैन, तर मान्छेलाई आज भुलवश गल्तीवश घन्टी बजाउँदैछ। आमाको गर्भमा आँखा बनाउनेलाई दियो बाती चाहिँदैन, तर मान्छेले भुलवश आज बत्ती लाखबत्ती बालिरहेको छ। आज आमाको गर्भमा हाम्रो नाक बनाउनेलाई सिन्के धुप चाहिँदैन, किनभने उहाँले नै यो बासनादार चिजहरू। हामीले यो जीवनको कुरा बुझ्नुपर्छ, यो मृत्युको कुरा बुझ्नुपर्छ। यसो त हामी त्यो पदलाई पढौँ। हामी आउनुहोस् उपदेशक 7 अध्यायको हामी पढ्नेछौँ, 1 र 2 पद हामी पढौँ। कसैले दया गरिकन पढिदिनुहोस्।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो, अनि
भोजको घरमा जानुभन्दा
भोजको घरमा जानुभन्दा
शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त्य यही हो।
शोकको घरमा जानु असल हो। सबै मानिसहरूको अन्त चाहिँ यही हो है। हामी यो भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल, किनकि अरे आज सबै मानिसहरूको अन्त्य, हामीलाई पनि हुँदैन। मृत्यु कसैले पनि मन नपराएको पाहुना हो कि हाम्रो जीवन आइहाल्छ एक दिन न एक दिन। त्यो चाहिँ पाहुना भनेको चाहिँ आउनेवाला भएकोले गर्दा हामी सबैको भाग क्या त्यो मृत्यु चाहिँ सबै मान्छे जातिको भाग भनेर हामीले यो पढ्यौँ पवित्र शास्त्र परमेश्वरको वचनबाट है। अनि यो किन आयो यस्तो मानव जातिमा? यो श्राप हो। यो श्राप किन पर्नु पर्यो? मान्छे किन यो प्रकारले मर्नु पर्यो? किन मृत्यु आयो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले बताएको छ प्रिय, यो चाहिँ पापको ज्याला चाहिँ के हो? मृत्यु। पढौँ त्यो पदलाई पनि, रोमी 6 अध्यायको 23 पदलाई पढिदिनुहोस्। रोमी 6।
पापको ज्याला मृत्यु हो।
पापको ज्याला चाहिँ मृत्यु हो। हेर्नुहोस् त, यो चाहिँ ज्याला स्वरूप। संसारमा पनि केही कुरा गरे बापतको ज्याला, मेहनत परिश्रमको केही जागिर तनखा मिले जस्तै यो पापको चाहिँ ज्याला चाहिँ यो चाहिँ मृत्यु है।
यो मृत्यु, अनि यो मृत्यु चाहिँ प्रिय हो आज सबै मान्छेमा फैलियो अरे क्या, सबै मान्छेमा फैलियो। हरेक मान्छेमा यो मृत्यु चाहिँ भाग बन्न गयो है। हरेक मान्छेको मृत्यु चाहिँ यो भाग बन्न गयो। त्यो पदलाई हामी पढौँ। यो किताब यहाँ त्यो शब्द छ, आज 5 अध्याय चाहिँ रहेछ। 5 अध्यायको हामी पढौँ 12 पद। अब सबै मान्छेमा चाहिँ यो मृत्यु फैलियो, पढौँ त्यो पदलाई पढौँ।
यसकारण जसरी एकजना मानिसद्वारा
तर जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो,
संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो,
पापद्वारा चाहिँ मृत्यु आयो, त्यसरी नै
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो,
मृत्यु चाहिँ सबै मान्छेमा फैलियो। अब किनकि सबैले पाप गरेको छ।
किनकि सबैले पाप गरेका छन्।
पाप गर्नु भनेको फेरि चोर्नु, ढाँट्नु, कुट्नु, मार्नु, लुट्नु, बदमास काम गर्नु, अर्कालाई सताउनु मात्रै पाप होइन। मान्छेले चाहिँ यसलाई चाहिँ पाप भन्छ क्या। त्यस्तो काम गर्ने मान्छेलाई चाहिँ के भन्छ मान्छेले? कस्तो त्यो फल्ना त पापी रहेछ भन्छ नि, हो कि होइन? काम बिगार्ने मान्छेलाई चाहिँ पापी भन्छ मान्छेले क्या है। हेर्नुहोस् है, तर खास पाप चाहिँ के हो? खास पाप चाहिँ यो आकाश पृथ्वी बनाउने सृष्टिकर्ता, घाम जुन तारा आकाश पृथ्वी रचना गर्ने सृष्टिकर्ता, तपाईँ हामीलाई आमाको गर्भमा स्वरूप दिएर 9 महिना 10 महिनासम्म कोखमा राखेर फेरि पनि प्रसुति वेदनाद्वारा हामी आमाको गर्भबाट निस्किन्छौँ। त्यो रचनाकार, त्यो रच्नेवाला परमेश्वर सृष्टिकर्ता जो हामी परमेश्वर भन्छौँ, त्यो परमेश्वरको नियमलाई मिच्नु चाहिँ पाप हो, सबैभन्दा ठुलो कुरो चाहिँ है। अरू पाप चोर्नु ढाँट्नु त त्यो पछि आएको पापहरूका स्वभावहरू हुन् भने परमेश्वरको नियमलाई मिच्नु चाहिँ पाप हो है। यो पाप चाहिँ आज यही पापले, अनि त्यसको अर्थ किन मृत्यु आएको रहेछ तपाईँ हाम्रो जीवनमा भन्दा परमेश्वरको कानुनलाई मिचेको कारणले। अब परमेश्वरको नियम के थियो, हामी के नियम चल्दैछौँ? म पनि एउटा आज संसारको संस्कारले बाँधेको मान्छे म पनि हुँ र मैले पनि सत्य कुरा बुझेको थिइनँ, तर सत्य कुरालाई बुझेँ कि मृत्यु के हो, जीवन के हो, मान्छे किन मर्नु परेको होइन, किन मर्नुपर्छ मान्छे, मान्छे मर्नलाई किन मर्ने हो भने किन जन्मिएको, यस्ता असङ्ख्य प्रश्न मेरो हृदयमा थियो। तर मैले जब यो सत्य कुरालाई सुने, बुझेँ, थाहा पाएँ, अनि मैले सबै कुराको उत्तर पाएँ र मैले यो सत्यतालाई अँगालेँ क्या। अब यो हामीले हेर्दैछौँ ईश्वरको कानुनलाई भङ्ग गर्नु नि के हो? पाप हो। जस्तै अब ईश्वरको कानुन के हो, अब म तपाईँहरूलाई अलिकति बताइहालौँ है। आमा तपाईँहरूको यहाँ कसैको, हाम्रो बहिनीकै, अब मलाई मोबाइल दिनु न कसैको, हाम्रो बहिनीले यो मोबाइल मलाई दिनुभयो है, मानिलिउँ एकछिनको लागि दाजु यो मोबाइल लानुहोस् भनेर भन्नुभयो। अब भन्नुहोस् तपाईँहरूलाई सोध्ने, जो जसले अब यहाँ मोबाइल दिने बहिनीलाई पनि, बहिनीले पनि भन्नुपर्छ यसको एन्सर। अब बहिनीले मलाई मोबाइल दिनुभयो, दिने दाता बहिनी हो, दिएको चिज मोबाइल हो। अब भन्नुहोस्, मैले यो मोबाइललाई ढोग्नु धन्यवाद भन्नु कि बहिनीलाई? भन्नुहोस् त, बहिनीलाई हो। कति राम्रो एन्सर, यही हो एन्सर। तर मैले चाहिँ के गरेँ भन्दा बहिनीलाई धन्यवाद भन्नु छोडेर यो मोबाइल तँलाई धन्यवाद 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 भने यसलाई ढोगेँ भने म पागल हो कि होइन? पक्का पागल हो है। दिने दाता उहाँ छ, बहिनी तपाईँलाई धन्यवाद भन्नुको साटा यो दिने चिज, दिएको चिजलाई चाहिँ धन्यवाद मोबाइल भन्दै यसलाई पुज्नु भनेको चाहिँ साह्रै ठुलो मूर्खता हो, साह्रै ठुलो ईश्वरको नियमलाई भङ्ग गरेको हो है। ईश्वरको नियमलाई भङ्ग गरेको। दाता चाहिँ उहाँ हो, दिएको चिज मात्रै यो मोबाइल, दिने दाता त उहाँ हो, दिएको चिज यो हो। त्यसरी नै प्रिय हो आज है, यो लिइहाल्नुहोस् बहिनी, यो बुझाउनलाई मात्रै मैले मागेको है। दिने दातालाई छोडेर दिएको चिजलाई भक्ति गर्नु चाहिँ सबैभन्दा ठुलो मूर्खता हो। जस्तै सृष्टिकर्ताले घाम बनाउनु भयो, अहिले घाम अस्ताएको छ, भोलि त्यही घाम यताबाट उदय हुन्छ। अहिले रात परेको छ, तर मान्छेले सूर्य देवता भनेर सूर्यलाई जल चढाउँछ, तर सूर्य बनाउनेलाई भक्ति गर्दैन। हेर्नुहोस् त, यही कुरा छ मूर्खता भनेको, यसैमा छ नि ईश्वरको नियम भङ्ग गर्ने कुरा भनेको। घामलाई भक्ति गर्छ तर घाम बनाउनेलाई भक्ति गर्दैन। घामलाई जसले आदेश दिएर, सूचना दिएर, त्यसलाई निर्देशन दिएर अहिले अस्तायो, अब फेरि त्यही घाम यताबाट उदय हुन्छ, भोलि रात पऱ्यो यहाँ को अब अर्को जग्गामा दिन भइरहेको छ। त्यो सृष्टिलाई सञ्चालन गर्ने, घामलाई आदेश दिने, पृथ्वीलाई आदेश दिने, सारा सृष्टि बनाउने रचनाकारलाई छोडेर घाम बनाउनेलाई छोडेर घामलाई भक्ति गर्नु, यो मोबाइललाई म आज उहाँ दिने दातालाई छोडेर मोबाइललाई ढोग्नु जस्तै हो। हेर्नुहोस् है, रुख अब पिपलको रुख ठुलो कि पिपल उमार्ने ठुलो भन्दा पिपल उमार्ने ठुलो, तर तर मान्छेले पिपललाई ईश्वर भन्दै भक्ति गर्छ। उमार्ने चाहिँ ठुलो नि, जसले पिपलको रुख रचना गर्यो। सप्तकोशी तर्ने बेला मान्छेले ढोक्छ, म पनि ढोक्थेँ, म पनि त्यस्तै मान्छे हो, म बाहुनको छोरा, म त झन् बिहान जुरुक्कै उठेर हरिओम तसत् असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति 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 भनेर मन्त्र नजपिकन म उठ्दिनँ रे। मेरो मन्त्र त्यही हुन्थ्यो। अनि खाना खाने बेलामा गायत्री मन्त्र, ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्याधिमहि धियो न प्रचोदयात् गायत्री मन्त्र जपेर मात्रै म खाना खाने गर्थेँ। मेरो पनि हालत त्यही थियो। सप्तकोशीलाई पनि म यसै गरेर ढोक्थेँ, फुल चढाउँथेँ, पैसा फाल्थेँ, होइन। तर कसैले सोध्यो अरे सप्तकोशी ठुलो कि सप्तकोशी बनाउने ठुलो भनेर सोध्यो भने मैले के भन्नुपर्छ? सप्तकोशी बनाउने चाहिँ ठुलो। अब भोलि हामी पनि धरान जाने बेला तरेर जान्छौँ हामी, त्यो पनि होइन। त्यो बनाउने चाहिँ ठुलो, बनिएको चिज ठुलो होइन। हो, यही कुरामा चाहिँ ईश्वरको कानुनलाई मान्छेले भङ्ग गरेको कुरा चाहिँ यसैमा छ। त्यो ईश्वरको नियम छ ईश्वरलाई भक्ति गर्नु, तर बनाएको चिजलाई भक्ति गरिरहेको छ मान्छेले। त्यो भएर चाहिँ ईश्वर आज कानुन, ईश्वरको नियम मिचियो, सृष्टिकर्ताको नियम मिचियो, कानुनलाई भङ्ग गर्यो मानव जातिले आज। त्यसैको श्राप स्वरूप के भयो प्रिय? संसारमा मान्छेको मृत्यु आयो, यो श्राप स्वरूप। अनि अघि नै हामीले पढ्यौँ पापको ज्याला मृत्यु, अनि मान्छे मर्नु परेको, नभए मान्छे अजम्बरी हो। मान्छेलाई ईश्वरले अजम्बरीको रूपमा आज रचना गर्नुभएको हो, अनन्त जीवनको लागि रचना गर्नुभएको हो, तर मान्छे जाति मर्नु पर्यो। यही कारण सुरुको हाम्रा बाबुआमा, हाम्रो सुरुको पुर्खा, हाम्रा बाबुआमाले गरेको आज्ञा उल्लङ्घनको कारण हामीलाई यो परिस्थितिमा हामी श्रापमा परेर परेर अहिलेसम्म यो मृत्यु हाम्रो भाग बन्न गयो। अनि यहाँ बाइबलमा अघि हामीले पढ्यौँ मृत्यु चाहिँ सबैको भाग। अनि यो सिमाना, अब जुन दिन अब जुन सिमानासम्म यो पृथ्वी तलमा रहनुपर्छ त्यो सिमाना मान्छेले नाग्दैन अरे। अनि यो मृत्युमाथि कसैको पनि अधिकार आत्मालाई रोकेर कसैले राख्न सक्दैन भन्छ उपदेशकको। पहिला त्यो पछि पढौँ 8 अध्याय, उपदेशक 8 अध्यायको हामी पढ्नेछौँ। उपदेशक 8 अध्यायको तपाईँहरूले सुन्नु मात्रै हुन्छ, हामी बाइबल पल्टाउनेले मात्रै पल्टाउनलाई यो पद पढेको हो हामीले। उपदेशक 8 अध्यायको हामी पढौँ, 8 पद पढिदिनुहोस् त, 8 पद।
आत्मालाई रोकेर राख्नका निम्ति
आत्मालाई रोकेर राख्नको निम्ति
आत्मामाथि अधिकार भएको मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ।
न त मृत्युको दिनमाथि न त कसैको अधिकार हुन्छ। यति नै पढौँ। हेर्नु, म पनि मरेँ भने मेरो पनि आत्मा निस्क्यो भने के हुन्छ? मलाई के भन्छ? मेरो नाम रुफस हो। अनि मेरो अब मलाई चाहिँ पहिला चाहिँ अब म यो आत्मा हुन्छ चाहिँ मलाई रुफस भनेर चिन्थेँ भने मेरो आत्मा आजै अहिले निस्क्यो भने पनि अब मलाई के भन्छन् भन्दा रुफसको लास भन्छन्। यो भित्रको चाहिँ निस्केर यो परिचय नाम पनि बदली भयो क्या। त्यो कारणले गर्दा यो मृत्यु चाहिँ सबै मान्छे जातिको भाग बन्न गयो। अनि यो आत्मा चाहिँ यति साह्रो अनमोल छ, यो आत्मालाई रोकेर कसैले पनि राख्न सक्दैन, कसैले पनि राख्न सक्दैन। अनि यो आत्मा चाहिँ आज हाम्रो बुवाको शरीरबाट के भयो, निस्केर जानुभएकोले गर्दा बुवाको खोल मात्रै यहाँ रह्यो, यो शरीरको खोल हो। अघि हामीले पढ्ने त्यो पद फेरि पढिदिनु भाइ, 8 को 8 पद, 8 को 8 पद।
आत्मालाई रोकेर राख्नका निम्ति
आत्मालाई रोकेर राख्नको निम्ति
आत्मामाथि अधिकार भएको कुनै मानिस छैन, न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ।
आत्मामाथि अधिकार भएको कुनै मानिस छैन, न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ। यो आत्मालाई रोकेर राख्न कसैको अधिकार छैन। अब यो प्रभु यीशुको कुरा आयो। तपाईँ हाम्रो पापको निम्ति चाहिँ प्रभु यीशु हाम्रो पापको लागि बलिदान हुनुभएको ईश्वर हो। जस्तै मान्छेलाई खुनको आवश्यकता पर्यो भने मान्छेकै खुन चाहिन्छ बाँच्नलाई, त्यसरी नै मानव जातिले यो ईश्वरको कानुन भङ्ग गरेको कुरालाई फेरि क्षमा पाउन अथवा छुटकारा पाउनलाई चाहिँ ईश्वर चाहिँ आज मानव रूपमा आएर बलिदान भएको चाहिँ यो प्रभु यीशु हो है। अनि वेदान्त शास्त्रमा पनि यही कुरा भनिएको छ, प्रजापति यज्ञ, ईश्वर चाहिँ पापको लागि के हुनुपर्छ, बलिदान हुनुपर्छ भनेर भनिएको छ। अनि यो प्रभु यीशुको कुरा धर्म होइन रहेछ। म त धर्म धर्म भन्थेँ, विदेशी धर्म, कहाँको कहाँको धर्म, सानो जातले लिने धर्म भन्दै म कुर्लिने मान्छे मै हो एक समय, नजान्दा नबुझ्दा। तर धर्म होइन रहेछ, यो त बाटो रहेछ। आउनुहोस् त्यो पद पनि पढिदिनुहोस् भाइ, यूहन्ना 14 अध्यायको 6 पद।
यीशुले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि माथि पिताका अथवा स्वर्ग राज्यमा जानु सक्दैन। हेर्नुहोस् है, यो चाहिँ आज यो प्रभु यीशुको कुरा चाहिँ बाटो हो। अब अर्को कुरा म तपाईँलाई यथार्थ कुरा बताउँछु। यो हुन त कतिलाई पच्दैन यो कुरा है, कतिलाई यो कुरा आज हृदयमा पस्दैन। बाटो यो प्रभु यीशु कसरी बन्नुभयो यसको प्रमाण तपाईँहरूलाई बताउँछु। अब यो प्रभु यीशुको कुरा चाहिँ धर्म होइन बाटो हो भन्ने कुराको प्रमाणका लागि म तपाईँहरूलाई यो कुरा भन्दैछु। संसारमा धर्म जति छन् धर्म मात्रै हुन् तर बाटो होइन। कसरी होइन भन्दा हरेकको घरमा राईको पनि पितृ नै हुन्छ। हाम्रो बाहुनको वायु थियो, कुल भनेको वायुको कुलको नाम, हाम्रो कुलको नाम वायु थियो होइन। वायु औँसी पूर्णिमा हाम्रो कुलले साह्रै सताउँथ्यो अरू जातकालाई, आफ्नैलाई पनि मान भए पुगेन भने सताउँथ्यो। हामीले त भोग्दै भोग्दै आएको होइन। अनि कुललाई आज आदर गर्नलाई, कुललाई खुसी पार्नलाई अनेक थरी हामीले संस्कारहरू हामी गर्ने गर्थ्यौँ है। हाम्रो पनि एउटा हाम्रो कुल थियो, राईहरूको पनि कुल हुन्छ, लिम्बूको पनि कुल हुन्छ होइन। प्रत्येक जुनसुकै जातको, तामाङको पनि कुल हुन्छ, नेवारको पनि कुल हुन्छ, सबैको कुल हुन्छ, आफ्नो नामद्वारा त्यो नाम चलेको छ। तर किन कुल क्रिस्चियनको चाहिँ हुँदैन? यो कुरा तपाईँहरूलाई प्रश्न पारौँ, क्रिस्चियनको किन कुल हुँदैन भन्दा क्रिस्चियन प्रभु यीशुलाई विश्वास गरेको आत्मा चाहिँ जुन दिन प्रभु यीशुलाई अपनाउँछ, विश्वास गर्छ, त्यसको आत्माले चाहिँ बाटो पाएको हुन्छ। बाटो पाएको कारणले गर्दा उसको कुल हुँदैन। हाम्रामा हल्लार्नी माइली राई, उनीहरू लिङ्खिम राईहरू हुन् है, उहाँ हाम्रो त राई गाउँै राई गाउँ वरिपरि छन्। हल्लार्नी माइली थिइन्, हल्लार्नी माइली बितिन क्यान्सर रोग लागेर त्यो हल्लार्नी माइलीको आत्मा त फुलबारीमा आएर बसेको रहेछ क्या। ल ए बालागुरु, तेरो श्रीमती त फुलबारीमा आएर बस्छु भन्छ, हे बालागुरु बाटो लगाइदेऊ, होइन परमेश्वर बाटो लगाइदेऊ, बाटो लगाइदेऊ, त्यहाँ नबसोस्, हामीलाई दुःख नदियोस्, बाटो लागोस् भनेर मैले प्रत्यक्ष देखेको भोगेको मान्छे म है। प्रत्यक्ष त्यो आज कुरा थाहा गरेको। त्यसको अर्थ के त भन्दा हाम्रा पितृहरू किन भएको भन्दा पितृहरू हुनुको अर्थ नि आत्माले बाटो नपाएको कारणले गर्दा। तर यो प्रभु यीशुमा चाहिँ बाटो पाइन्छ। मट्टीको शरीर मट्टी हो, माटोको शरीर माटो हो, तर अब आत्मा चाहिँ परमेश्वर कहाँ गयो? यो चाहिँ एउटा पक्का प्रमाण चाहिँ क्रिस्चियनहरूलाई चाहिँ यो कुराको चाहिँ प्रमाण छ। यो प्रभु यीशुलाई विश्वास गर्ने कुरामा चाहिँ यही कुरा चाहिँ फरक छ। कतिलाई त धर्म सबै एउटै भनिन्छ नि, मैले पनि त्यही भन्थेँ, सबैको एउटै एउटै आफ्नो आफ्नो आस्था हो, सबै एउटै हो, मैले पनि भन्ने कुर्लिने मान्छे मै हो। तर यो एकदम फरक चाहिँ यसमा यो कुरा रहेछ। हामी त्यो पदलाई हामी पढौँ, आउनुहोस् त, उपदेशक 12 अध्यायको 7 पद।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ
माटो जस्तो थियो, यो माटोको शरीर त्यस्तै पृथ्वीमा माटै भएर अब फर्किन्छ,
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा चाहिँ परमेश्वर कहाँ फर्कने छ जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो।
हेर्नुहोस् त, यो आत्मा चाहिँ परमेश्वर कहाँ फर्कन्छ, सृष्टिकर्ता कहाँ जान्छ। तर संसारमा चाहिँ आत्मा सृष्टिकर्ता कहाँ जान सकेन। किन? उसले धर्म त गर्यो तर आज बाटो पाएन। बाटै नपाएको कारणले गर्दा उसको आत्माले के पायो? अल्मलियो। अनि यो प्रभु यीशुमा चाहिँ बाटो पाइन्छ। त्यही भएर हामीलाई तर्साउने जागित्र, खोलाको दोख, सिंहे, कुल, पित्र, छौडा, बोक्सी, डाइनी, हो, उधौली, उभौली केहीले पनि पिर्दैन क्रिस्चियनहरूलाई। किन नके पिरेको? किन यस्तो हो? क्रिस्चियन के साह्रै बलियो भएर हो? होइन। तर यो प्रभु यीशुलाई विश्वास गर्नेहरूलाई क्रिस्चियन भनिन्छ। प्रभु यीशुलाई विश्वास गर्ने क्रिस्चियनहरूलाई चाहिँ बाटो दिने ईश्वरलाई भक्ति गरेको कारण उसलाई त्यस्ता ती मरेका प्रेत आत्माले हो, बाटो नपाएको आत्माले है, बाटो नपाएको आत्माले, प्रेत आत्माले के गर्नु सक्दैन? दुःख दिन सक्दैन। यही कारण हामीलाई डोरो बाट्नु पर्दैन, कालो टिको लाउनु पर्दैन, होइन? आज धुप धुवार लाएर मात्रै यसो धुप गरेर मात्रै, धुप गरेर मात्रै हिँड भन्नु पर्दैन है, केही लाग लगान लाग्दैन। लागेकाहरू पीडित भएकाहरू पनि यो इस्युमा आएर के हुन्छन्? निको पारिन्छन्। यो अचम्मको कुरा छ, यो अद्भुत कुरा छ। मेरो जीवनमा पनि त्यही भयो। म बहुत धर्म कर्म गर्ने मान्छे, तर मेरो जीवन एउटा जङ्गली भन्ने आत्माले मलाई सताइबस्ने क्या, सताइबस्ने। 10 महिनादेखि सताएको अरे। मलाई 10 महिनाको हुँदा त म आफैलाई थाहा हुँदैन कहिलेदेखि सतायो, तर आमाले भन्दा थाहा हुन्छ नि त। तँ 10 महिनाको हुँदा छोरा तैँले मलाई 10 महिनादेखि पिरेको, कतिचोटि त तँ जिउँदै मरे जस्तै हुन्थिस्, 24 घन्टासम्म एकचोटि त म मरेको अरे। मान्छे मलामी आएर क्या घरमा एकदम थुप्रिरहेको रहेछ, अब यसलाई अब लानुपर्छ घाटमा भनेर, तर फेरि जागेछु, अचम्म भयो होइन। यो सृष्टिकर्तालाई साँचो बाटो दिने ईश्वरलाई भक्ति गर्नु रहेछ, मैले पाउनु रहेछ। त्यो कारणले गर्दा प्रिय, अनि जब म बढ्दै बढ्दै गएँ, त्यो दुष्ट आत्माले मलाई अब सानैदेखि भक्तिपूर्ण जीवन जिएको मान्छे, तीर्थव्रत गरिरहेको, त्यही बिरामले गर्दा पनि म ईश्वरमा एकदमै आस्था गर्ने मान्छे, तर त्यो जङ्गली भन्ने आत्माले मलाई छोडेन, कहिल्यै छोडेन। अनि मेरो बुटी यहाँ पनि हुन्थ्यो, यहाँ पनि हुन्थ्यो, यहाँ पनि 3 ठाउँ बाँध्थेँ म, देब्रे हातमा बुटीहरू बाँधेको, यहाँ जन्तर र तुलसीको माला, रुद्राक्षको माला, 3वटा माला हुन्थ्यो मेरो गलामा होइन। म शनिबार पछि व्रत लिन्थेँ, अनि चन्दन यहाँसम्म लाउँथेँ, अनि अब मैले अघि नै भने गायत्री मन्त्र नजपिकन, बिहान त्यो हरिओम तसत नभनिकन म नउठ्ने मान्छे, एउटा रीति कर्म धर्म कर्ममा एकदम हुर्केको व्यक्ति म। तर त्यो जङ्गली आत्माले मलाई कहिले छोडेन। तर जुन दिन यो इस्युलाई मैले अपनाएँ, विश्वास गरेँ, पाएँ, त्यो काँडा निकालेर फाले जस्तै भयो। मैले 23 वर्षको उमेरमा यो प्रभु यीशुलाई विश्वास गरेको है, काँडा निकालेर फाले जस्तै मेरो जीवनमा भयो। यो प्रकारले अब किन भयो यस्तो? के यीशुमा के जादु छ? जादु त छैन, जादु होइन यीशुको कुरा, जादु मन्त्रतन्त्र होइन यीशुको कुरा। तर यीशुको कुरा चाहिँ बाटो रहेछ र अनि मरेका आत्मा, प्रेत आत्माबाट चाहिँ छुटकारा, सदाको लागि छुटकारा रहेछ। मृत्युपछि हाम्रो आत्माले बाटो पाउँदो रहेछ। अघि नै हामीले पढ्यौँ, त्यो पदलाई फेरि पढौँ त। प्रभु यीशुजी बाटो हुनुहुन्छ, पढौँ त्यो पदलाई। यो धर्म होइन। तपाईँहरूलाई आज धर्म भन्दै तपाईँहरूले पनि बुझिरहनु भएको होला, मैले पनि त्यसरी बुझिरहेको थिएँ, तर यो धर्म होइन, म यो चाहिँ बाटो हो।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि माथि पिता कहाँ आउँदैन। यो कारणले गर्दा प्रिय, यो प्रभु यीशु चाहिँ बाटो। अनि हाम्रो बुवा आमाले त्यही भएर नछोडेको कारण त्यही हो। बल्ल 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 छोरा बुहारीले विश्वास गरेको प्रभु, यो त धर्म होइन रहेछ, यो त बाटो रहेछ। मृत्युपछि आज हाम्रो आत्माले बाटो पाउँछ। यो प्रभु यीशुमा यो एउटा ठुलो फरक, संसारको अरू धर्म कर्मभन्दा बहुतै फरक कुरा, युनिक कुरा यो। अनि अर्को अघि नै मैले भने, अब हामीले यीशुमा विश्वास गरेपछि के हुन्छ भन्दा, यीशुमा विश्वास गरेपछि ईश्वर बनाउनेको भक्ति गर्न पाइन्छ। बनिएको चिज त्यो मोबाइललाई ढोग्ने होइन, मोबाइल दिने दातालाई ढोगे जस्तै, धन्यवाद भने जस्तै घाम जुन तारा बनाउनेलाई चाहिँ भक्ति गर्न पाइन्छ, बनिएको चिजलाई भक्ति होइन। बनिएको चिजलाई भक्ति गर्नु नै त्यो चाहिँ गल्ती कुरा हो, होइन, गल्ती कुरा हो। अब उहाँको मोबाइल उहाँलाई दिनेलाई वास्तै छैन, खोजेकै छुइनँ, धन्यवाद पनि छैन, मतलबै छैन, मोबाइललाई मात्रै सिन्के दुबाल्दै धन्यवाद मोबाइल, दुनियाँसँग तैँले मैले बोल्ने बनाइस्, कति राम्रो दुनियाँ, अमेरिकाको केटोसँग पनि मैले बात गर्न पाएँ, मेरो बुवा बाउ आमासँग पनि बात गर्न पाएँ, धन्यवाद मोबाइल भन्दै धन्यवाद सिन्के मोबाइललाई बाल्यो भने कस्तो हुन्छ? त्यो बहिनीले कस्तो भन्छ मलाई? सेम त्यही प्रकारले आज सृष्टिकर्ताले पनि त्यही भन्नुहुन्छ, हेर मैले खोला बनाएँ, मैले घाम बनाएँ, मैले जुन बनाएँ, मैले तारागण बनाएँ, हेर मेरा प्रजाले त के गर्छ, त्यसलाई पो पुजिरहन्छ ईश्वरलाई भने, ईश्वर भनेर पुजिबस्छ। प्रकृति पूजक भन्छ नि, प्रकृतिलाई, प्रकृति बनाउनेलाई चाहिँ छैन, प्रकृति सञ्चालन गर्नेलाई चाहिँ छैन, वास्ता छैन, प्रकृतिलाई चाहिँ भक्ति गरिरहेको। यो प्रकारको यो हाम्रो हालत, यो आधारले त्यही भएर हामी चाहिँ गल्ती, मानव जातिले जति नै ऊ सभ्य होस्, जति नै राम्रो मान्छे होस्, तर मान्छे जातिले गल्ती गरेको सबैभन्दा ठुलो मिस्टेक, गल्ती चाहिँ यही हो। यो गल्ती चाहिँ आज मैले पनि गरेको थिएँ है, म पनि गल्ती नगरी आएको मान्छे होइन, म भोगेको। ओहो कुरा त यो रहेछ, बल्ल बल्ल मेरो पनि के भयो, मेरो चेतना खुल्यो, मैले पनि चाल पाएँ यो प्रभु यीशु चाहिँ बाटो हुनुहुँदो रहेछ। अनि मृत्युपछि अब अर्को कुरा, अब कानुन मिच्नेलाई संसारमा पनि के छ, अहिले काठमाडौँको नियम म बताइहाल्छु तपाईँहरूलाई। काठमाडौँमा कम्ती खतरा नियम छैन, के सबभन्दा कडा नियम चाहिँ ट्राफिकको क्या, यति साह्रो कडा, म पनि 3 चोटि पक्राउ खाएको छु है, मलाई थाहा छ। म अनि गएर त्यसको सजाय भोग्दा मलाई यति साह्रो दुःख लाग्यो है, बरु 5000 तिर्छु, म सजाय चाहिँ भोग्दिनँ भनेको, 3 दिन लाग्यो त्यसको सजाय भोग्न हो। अब ट्राफिक नियम मिच्ने बित्तिकै 3 दिन लाग्यो सजाय भोग्न, 3 दिन चाहिँ जेल बसे जत्तिकै भयो, 1 घन्टा त पुरै त्यो फिल्म हेर्नु पर्दो रहेछ, ट्राफिकको फिल्म हो। अनि एक दिन पुरा लाइन लाग्नु पर्दो, एक दिन ब्याङ्कमा गएर भाउचर काट्न, एक दिन त्यो लाइसेन्स लिने एक दिन लाइन, अनि एक दिन चाहिँ ठ्याक्कै फिल्म हेर्दा एक दिन गर्दा त मेरो त 3 दिन गयो। अनि मलाई यति साह्रो बिस्मत लाग्यो, बरु त्यो 500 होइन 5000ले पनि म तिर्थेँ, किन यसले आज सजाय दियो भन्दा, सजाय चाहिँ किन भएको भन्दा तैँले नियम मिचिस् नि त हो, तैँले कानुन मिचिस् नि त, जान्दा जान्दै किन तैँले लाइन कटा क्रस गरिस्, किन रेड बत्ती बल्दा बल्दै तैँले बाइक कुदाइस्, किन बेसी स्पिडमा हाँकिस्, तैँले चाहिने भन्दा बेसी तैँले स्पिड तैँले हाँकेर तैँले गइस्, यसैको सजाय स्वरूप तैँले भोग्नुपर्छ, पर्छै पर्छ भनेको नि। अनि भोगेर मैले पनि भोगेँ। अनि म अहिले साह्रो सचेत हुन थालेको छु, कतै अब ट्राफिकको त्यो कानुनमा पर्छु कि, म डराउँदै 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 के गर्छु, म अहिले पनि के गर्ने गर्छु, बाइक चलाउने गर्छु, डराउँदै डराउँदै। किन ल है, माफ गर्नुहोस् है, यो कुरा बुझाउनै पर्छ हामीले र भन्नै पर्छ। यहाँ ईश्वरले भन्नुभएको छ, तिमीहरूले पायौ अब तिमीहरूले देऊ पनि है भनेको कारणले गर्दा हामीले दिनु आएको है। किनभने यो कुरा बुझ्यौँ भने हाम्रो जीवनमा जति मनुष्य जीवन अर्थपूर्ण, मिनिङफुल लाइफ भन्छ अङ्ग्रेजीमा, अर्थपूर्ण जीवन चाहिँ यो प्रभुमा मात्र पाइन्छ।
यो सत्य बुझ्यो भने सत्यले मात्रै हामीलाई खास मान्छे भएर जिउनलाई, खुसी साथ जिउनलाई सिकाउँछ क्या। अनि मेरो जीवनमा त्यो ट्राफिकको दण्ड मैले भोगेको कुरा, संसारमा पनि कानुन मिच्ने, जस्तै यहाँ पनि 11 बजी राति 12 बजी राति त्यो गेट ठटाउँदै ए ढोका खोल भन्दै आयो भने तपाईँ लठी लिएर निस्किनुहुन्छ यहाँको दिदी, किन यसले मेरो घर किन यसलाई ठटायो, हँ? यसको तरिका छैन, यो त्यो बोलाउने मलाई तरिका छैन, गेट हटाउनु पर्छ यसले, बेल बजाउनु पर्दैन यसले, कि फोन गर्नु पर्दैन यसले, किन मलाई गेटमा लाताले हिर्काउँछ यसलाई चाहिँ डन्ठा दिउँ भनेर यहाँको दिदीले पनि डन्ठा दिनेर जानुहुन्छ गेट ठटाउने मान्छेलाई। किन भन्दा त्यसले नियम, खास नियम अन्तर्गत उसले बोलाएन क्या, बोलाउनु त बोलाएकै हो घरलाई, यो घरकै बेटीलाई बोलाएको, तर गेटमा एक लाता हिर्काएर बोलायो, त्यो त नियम भएन, नियम मिचियो। यसरी त ईश्वरको पनि नियम छ, सृष्टिकर्ताको पनि नियम छ। मान्छेले ईश्वर त खोज्दैछ, ईश्वरलाई भक्ति पनि गरेको छ, नगरेको होइन, तर नियममा गरेन, खास रुलमा गरेन। रुलमा नगरेपछि बनाउनेलाई छोडेर बनिएको ईश्वरलाई, बनाउने चिज, बनिएको चिजलाई चाहिँ ईश्वर भन्यो होइन। अघि हाम्रो मोबाइल दिने बहिनीलाई छोडेर मोबाइललाई भक्ति गरे जस्तै प्रकारले आज मान्छेले परमेश्वरले बनाएको रचनाकारको कुरा, रचनाकारलाई छोडेर रचिएको कुरालाई मान्छेले भक्ति गर्नु थाल्यो। यो नियम मिच्नेलाई चाहिँ बाइबलमा लेखिएको छ प्रियो। आज आत्माको मृत्यु कहिल्यै ननिप्ने आगोमा, रात दिन रुवाबासी र दारा किटाई, जहाँ दण्डको अन्त्य छैन। अनि ईश्वरको शास्त्रमा दण्ड चाहिँ सबैभन्दा ठुलो दण्ड चाहिँ नरकको दण्ड भनेको छ। अनि हामी भजन पनि गाउँछौँ आज, नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निप्दैन, नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निप्दैन, फर्कौँ आज सबै चढाउँ ख्रिस्टलाई मन, रमाउँदै गरौँ उनको भजन भने नरकको दण्ड चाहिँ सबैभन्दा ठुलो दण्ड। यो दण्ड चाहिँ के हो भन्दा आत्मा कहिल्यै मर्दैन, त्यो आत्माले नरकको आगोमा तडपेको तडपे तडपेको तडपे आथा भनेको भने शरीर पो खरानी हुन्छ त जलाए पनि, तर आत्मा खरानी कहिल्यै हुँदैन। म अनि त्यो आत्माले तडपेको तडपे ऐया आथा रुवाबासी दारा किटा दण्डको अन्त कहिल्यै छैन, कहिल्यै पनि त्यो अब संसारमा हुँदा पनि बाटो पाएन, अनि अन्तिम न्याय हुँदा पनि त्यो आत्मा बाटो नपाएको आत्माको अन्तिम न्याय हुँदा पनि त्यो नरकको दण्डमा ऊ पर्यो। त्यो कारणले गर्दा त्यो नरकको दण्डबाट सृष्टिकर्ताको पनि त कानुन मिच्नेलाई त दण्ड छ नि त हो। त्यो दण्डदेखि चाहिँ भाग्नलाई हाम्रा पिता पुर्खाको कोही आत्मा पनि माथि जान सकेन क्या प्रिय, कोही पनि सकेन। त्यही भएर पितृहरू 33 कोटी भएको पनि त्यही हो। मलाई साह्रै बेला बेला दिक्क लाग्थ्यो क्या, वनको पूजो घरको रिसाउने, घरको पूजो दुधेलाको फेदको रिसाउने, फेरि दुधेलाको फेदको पिपलको फेदको रिसाउने, फेरि मूलधामको रिसाउने, फेरि पर बाँसको फेदको रिसाउने, कसैले कालो बोको माग्ने, कसैले रातो भाले माग्ने, कसैले सेतो फुल माग्ने, कसैले पहेँलो फुल माग्ने, कसैले कालो माग्ने, कालो बोको माग्ने सिकारी पनि देउतै, अब सबै देउता। अनि 33 कोटी देउता भनेको 33 करोड देउता। अनि हाम्रो नेपालको जनसङ्ख्या 3 करोड, अनि एउटा मान्छेको भागमा 11जना देवी देउता आउँदो रहेछ। त्यही भएर वनको पूजो घरको रिसाउने, घरको पूजो जसकेलाको रिसाउने, मूलथामको रिसाउने, भँडारको रिसाउने, अब राई दाजुभाइ मङ्गोलियन दाजुभाइहरूको अगानामा छ देउता, त्यो देउता रिसाउने, अनेक अनेक, कसैले के माग्ने कसैले के माग्ने। अब हाम्रो देउताले मासु माग्दै माग्दैन थियो, खालि फुल फलेदो माग्ने देउता थियो। अब कसैले चाहिँ मासु बिना नहुने देउता पनि हुन्थे। कतिलाई पुज्नु कतिलाई पुज्नु, एउटा पूजो अर्को रिसाउने, किन यस्तो भयो भन्दाखेरि चाहिँ प्रिय हाम्रा पिता पुर्खाको आत्मा चाहिँ माथि जान पाएन, माथि जानु पाएन, मोक्षमा जान पाएन, परमेश्वरको आत्मामा मिलन हुन पाएन। अनि त्यही भएर चाहिँ आज यो संसारमा बाटो नपाएकोले गर्दा यहाँ धेरै देवी देउता भए। मैले पण्डितलाई पनि सोध्ने बेला बेला, पण्डित बा ईश्वर कतिवटा हुन्छन् भने, नानी ईश्वर एउटै मात्रै हुन्छन् भन्नुहुन्थ्यो पण्डित बाले। तर ईश्वर त धेरै छन्, कसैले कालो माग्छ, कसैले रातो माग्छ, यो के हो? म पनि अन्यलमा पर्थेँ, तर यो चाहिँ ईश्वर होइन रहेछ। अनि अर्को कुरा म तपाईँहरूलाई बताइहाल्छु, साँचो ईश्वरले कहिले पनि हामीबाट माग्नुहुन्न। त्यो जो ईश्वर होइन त्यसले मात्रै हामीबाट माग्छ। यसर्थ भूतप्रेत पिशाच चाहिँ कहिले पनि ईश्वर होइन। साँचो ईश्वरले हामीबाट चाहिँ एउटा कुरा माग्नु छ, दिल माग्नु छ। सृष्टिकर्ताले हामी बोका खसी कुखुरा माग्दैन, भाले माग्दैन, कालो बोको माग्दैन, फुल माग्दैन। उहाँले बनाएको त्यो सबै कालो बोको बनाउने, थुस्रे बोको बनाउने। म पहिला पहिला कालो बोको माग्नेलाई म शङ्का लाग्थ्यो क्या, अरे ईश्वरले बनाएको हो भने त ईश्वरले माग्ने हो त सेतो पनि माग्नुपर्ने, थेक्ले पनि माग्नुपर्ने, सिँगारे बोका पनि माग्नुपर्ने, किन यो ईश्वरले कालो माग्यो भन्ने मलाई शङ्का लाग्थ्यो। तर त्यो ईश्वर होइन रहेछ, त्यो चाहिँ भूत प्रेत पिशाच रहेछ, त्यो चाहिँ प्रेत आत्मा रहेछ। मरेको आत्मा बाटो नपाएपछि त्यो आत्माले खाइबस्दो मागिबस्दो रहेछ, दिइबस्नुपर्ने, दिएन भने रिसाइहाल्ने, तेरो पितृ रिसायो ए भनेर फेरि खबर आइहाल्ने। अनि फेदाङमा ngoपा कहाँमा गएर त्यो धामी झाँक्री कहाँ गएर त्यो कुरालाई एकछिन फकाइ माग्नुपर्ने। यो बाध्यता सनातनदेखि हामी चल्दै आएको कुरा हो। तर यो प्रभुमा चाहिँ बाटो पाइन्छ। यो प्रभु, यो सृष्टिकर्ताले हामीबाट बोका खसीको कुरा माग्दैन, उहाँले बनाएको चिज उहाँलाई चाहिँदैन। तर हामीबाट एउटा माग्नु छ, दिल माग्नु छ, मन। मैले पनि आजभन्दा 23 वर्षै अगाडि यही मन, म आज 46 वर्ष पुगेँ, 23 वर्ष अगाडि यो मन मैले यो ईश्वरलाई दिएँ। अनि यो ईश्वरले मेरो जीवनमा यति ठुलो दया गर्नुभयो। म पहिला त्यत्रो शान्तिको मन्त्र जप्थेँ तर शान्ति हुँदैन थियो, तर यो ईश्वरले शान्ति दिनुभयो। किनभने हाम्रो पापको निम्ति बलिदान भएर 3 दिन पछाडि चियानबाट बौरी उठेको यो प्रभु यीशु, उहाँको रित्तो चियान अहिले पनि इजरायलमा जस्ताको तस्तै छ। कोही यहाँ हाम्रो कविता दिदीहरू हुनुहुन्छ, इजरायल गएर आउने, उहाँको रित्तो चियान अहिले पनि मान्छेले सजाएर राखिरहेको छ। उहाँ चाहिँ ख्रिस्ट चाहिँ त्यहाँ आएर हड्डी खुड्डी त्यहाँ कुहिएर बस्नु परेन, तर उहाँ चाहिँ 3 दिन पछाडि चियानबाट बौरी उठ्नुभयो। उहाँ चाहिँ जीवित ईश्वर हो, हाम्रो प्रार्थना सुन्नुहुन्छ। किन हाम्रो कान बनाउनेलाई घन्टी चाहिँदैन, आमाको गर्भमा हामीलाई कान बनाउने ईश्वरलाई घन्टी चाहिँदैन, तर मान्छेलाई आज भुलवश गल्तीवश घन्टी बजाउँदैछ। आमाको गर्भमा आँखा बनाउनेलाई दियो बाती चाहिँदैन, तर मान्छेले भुलवश आज बत्ती लाखबत्ती बालिरहेको छ। आज आमाको गर्भमा हाम्रो नाक बनाउनेलाई सिन्के धुप चाहिँदैन, किनभने उहाँले नै यो बासनादार चिजहरू बनाउनु भएको, पर्फ्युमहरूको आविष्कारक वनस्पति नै हो त, वनस्पतिबाटै पर्फ्युमहरू निर्माण भए, मान्छेले बनाए। त्यो वनस्पति बनाउने सृष्टिकर्तालाई सिन्के धुप चाहिँदैन हो। तर आज मान्छेले त्यसो गर्दैछ, उल्टा गर्दैछ। खोज्न त धर्म कर्म त गरेकै हो, तर उल्टापाल्टा गर्दैछ, नियममा छैन, ईश्वरको नियममा चलेन। त्यही भएर तपाईँहरू पनि, तपाईँहरूको आत्माले पनि दण्ड नपाओस्, तपाईँहरूको आत्मा पनि परमेश्वरको कानुनको दण्डको भोग्नु, सजाय भोग्नु नपरोस्। मृत्युपछि हाम्रो तपाईँको आत्माले पनि वैकुण्ठ वास होस् र तपाईँको आत्मामा पनि शान्ति होस् भन्नका लागि यो प्रभु यीशुलाई तपाईँहरूले पनि के गर्नुपर्छ, अपनाउनुपर्छ। यसर्थ अब यो समय हुँदै काल कतिखेर आउँछ थाहा छैन, काल देखिँदैन, तर काल छैन भनेर कसैले पनि भन्न सक्दैन। नदेख्दैमा छैन भन्नु हुँदैन। ईश्वर पनि छैन, कसले देखेको छ भन्दैमा ईश्वर नभएको होइन। ईश्वर देखिँदैन किन? पापले गर्दै नदेखेको। काललाई पनि देखिँदैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन, त काल त्यस्तो चिज हो। यो प्रभु यीशुलाई तपाईँहरूले पनि के गर्नुपर्छ, बाटो दिने। यो यीशुलाई विश्वास गर्नु भनेको धर्म लिनु होइन रहेछ। म बाहुनको छोरा, मैले किन धर्म चाहियो मलाई, नयाँ अर्को धर्म किन चाहियो? म आफै जातमा ठुलो, आफ्नै धर्म कर्म हुर्केको मान्छे, मलाई किन चाहियो यीशु? चाहिएन। तर मेरो जति नै ठुलो धर्म भए पनि, म जति नै ठुलो जातको भए पनि मैले बाटो नपाउने रहेछ। मेरो पिता पुर्खाले त पाएन, अन्त त्यो प्रमाणै छ। अन्त हाम्रो पनि त कुल देउता हुन्छ। अन्त घरमा बस्ने देउताको नाम कुल भनेको वंश, वंशको देउता भनेको राई छ भने राईको देउता, बाहुन छ भने बाहुनको देउता। किन भयो भन्दा बाटो पाएन, अनि यही संसारमा आएर बस्यो। अब यसर्थ यो प्रभु यीशुलाई विश्वास गर्दा चाहिँ मृत्युपछि पनि हाम्रो आत्माले बाटो पाउँछ। संसारमा हुँदा पनि सबै प्रकारका भूतात्मा प्रेतात्माबाट छुटकारा पाइन्छ र यो सृष्टिकर्ताको जीवित ईश्वरको भक्ति गर्न पाइन्छ। खोलालाई होइन तर खोला बनाउनेको भक्ति गर्न पाइन्छ। पिपलको रुखलाई होइन पिपल उमार्ने ईश्वरलाई रचनाकारलाई भक्ति गर्न पाइन्छ। यस्तो कुरा हो। बनाउनेको भक्ति गर्नु चाहिँ कति दामी कुरा हो। तर बन्नेको चिज चाहिँ केही पनि होइन, बनाउने द्वारा नै बन्नेको चिज भयो। यस्तो प्रभुले हामीलाई दया गरून्।